त्यसैले साधु सन्त के भन्नुहुन्छ? वृद्धहरूको उपदेश लिनु, युवाहरूको जोस चलाउनुहोस्, विश्व तपाईँको मुठीमा हुन्छ। यो कुरा स्वीकार्नुहोस्, साधु सन्तको बाणी हो। वृद्धहरूको उपदेश यस्तो लिनुहोस् कि उहाँहरूले जीवनमा यति कुरा भोग्नु भएको छ कि कसैले थाहा नै हुँदैन त्यस्तो चिज। के भएछ एक दिनको घटना, एउटा मान्छेको विवाह हुने बेला भएछ, एउटा भर्खरको युवा जमात थियो। विवाह हुने बेलामा धेरैतिर केटी हेर्ने काम भयो र एउटा घरमा अन्तिममा गएर केटी राम्रो मिल्यो र अब उहाँ त्यहाँ नै विवाह हुने भयो। त्यो विवाह हुने भइसके पछाडि अब जन्ती आउने कुराको लागि प्रस्तावको कुरा भयो। कति आउने जन्ती, कसरी आउने भन्दा महाराज अरू कुरा हामीलाई थाहा छैन, हेर्नुहोस् ज्वाइँ साहब, अब ज्वाइँ हुनुवाला हुनुहुन्छ, हाम्रो जन्तीमा कोही पनि बुढो व्यक्ति हुनु हुँदैन, हामी बुढो व्यक्तिलाई स्वागत गर्न सक्दैनौँ। हाम्रोमा जन्ती आउने मान्छे सबै अहिलेका भर्खरका ठिटा एकदम जोसिला जागरिला हुनुपर्छ। म त त्यो युवामा विश्वास गर्ने मान्छे, मलाई त्यो बुढा केटाकेटी भए बुढा काका र कुक्क गरेको छ, बस्न पनि जान्दैन, हिँड्न पनि जान्दैन, त्यस्तो मान्छे मलाई चाहिँदैन। हट। ल हुन्छ भने केटाहरूलाई केटी चाहिएको थियो, ल हुन्छ भनेर प्रस्ताव स्वीकार गरियो। अब जन्ती जाने दिन आयो। अत्यन्तै शिक्षादायी घटना छ है। जन्ती जाने दिन आयो। अब जन्ती जाने तयारी भयो। सबैको बिचमा एकजना त्यहाँ काका हुनुहुँदो रहेछ। काकाले भन्नुहुन्छ, तिमीहरू जेसुकै भन अल्लारे केटा हो, म पनि जन्ती जाने हो, म पनि के बुढो बाजु, भर्खरै 75 लाग्यो त हो नि भन्नुहुन्छ। बा काका हुनुहुँदो रहेछ, बेहुलाको काका, भर्खर 75 लाग्यो, म के बुढो भएको छु, मलाई पनि जन्ती लिएर हिँड्ने। होइन काका मिल्दैन कि, उहाँ त्यस्तो भनेको छ, भोलि केटी नै दिन्न भनेको छ, बुढो मान्छे देख्यो भने केटी नदिने कुरा छ, शर्तै छ, तिमीहरू जेसुकै व्यवस्था गर, मलाई थाहा छैन, म जन्ती जाने हो। बालहट वृद्धहट राजहट कसले सक्ने, जति सम्झाउँदा पनि सक्ने। ल त्यसो भए काका हजुरलाई हामी डिक्कीमा लिएर राखेर लिएर जान्छौँ, लुकाएर, डिक्की जस्तो हुन्छ नि त्यो, अरूले नदेख्ने गरी भन्न खोजेको, त्यो पछाडिको भागमा चाहिँ लुकाएर लिएर जान्छौँ, क्याबिन भन्छ, डिक्की भन्छ, के के भन्छ, त्यहाँ लुकाएर लिएर जान्छौँ, तर बाहिर निस्किन पाउनुहुन्न नि। ल ठिक छ भती, त्यो चाहिँ म मान्दछु, जन्ती चाहिँ जानुपर्छ। काकाले स्वीकार गर्नुभयो। अनि जन्ती त्यहाँबाट गयो। बिहा सुरु हुन लाग्यो। पहिला ढोकामा आउने बित्तिकै यता बेहुलीपट्टिकोबाट तत्कालै सबै जन्तीहरूलाई हेर, कोही बुढो छ भने हटाइदिइहाल, बुढो छ भने छोरी दिनेवाला छैनौँ हामी, बुढो छन् भने छोरी नदिने। ससुरबा बुढो कोही पनि आउनु भएको छैन, ढुक्कै हुनुहोस्। तैपनि हामीले चेक गर्नुपर्छ, सबैले चेक गरेको कसै देखेन, गाडीमा लुकाइरहेछ नि त, कसरी देखेन। ल त्यसो भए अब अन्तिममा यो ढोकाबाट भित्र छिर्नु अगाडि, मेरो छोरीसँग विवाह गर्नु अगाडि मेरो एउटा शर्त छ, ध्यान दिइरहनु होला। शर्त, अब यो कति शर्त हो, शर्तै शर्तले त गाह्रो हुने भयो। जन्तीमा बुवा हजुरबुवा कोही ल्याउन पाएको छैन, फेरि शर्त, एउटा शर्त अन्तिम। के शर्त? नजिकै एउटा नदी छ, यस्तै बिला जस्तै रहेछ क्यारे, यहाँ हाम्रो नजिकै अत्यन्तै छङछङ गरेर बजिरहेछ, हामी ब्याकग्राउन्डमा सुनिरहेछौँ। त्यो बिला नदी जस्तै रहेछ क्यारे। यो छङछङ बगिरहेको नदी छ, भर्खर तपाईँहरूले पार गरेर आउनुभयो। अत्यन्तै बिला नदी बगे जस्तै गरी बगिरहेको छ त्यो नदी पनि, तपाईँहरूले भर्खर पार गरेर आउनुभयो। हो त्यस्तै नदी छ त्यहाँ, कहाँ? त्यो जन्ती गएको ठाउँमा नि। तपाईँहरूले पार गरेर आउनुभएको नदीमा दुध बगाउनुपर्छ, तर विशुद्ध पानी नमिसाइकन दुध बगाउनुपर्छ। ध्यान दिइरहनु होला ज्वाइँ साहब। अब हुन्छ भन्ने कि हुँदैन भन्ने? नदीमा दुध बगाउनुपर्छ, त्यो पनि दुधै दुधको नदी, पानी मिसाउन पाइँदैन। अब बिहा नहुने भयो, मेरो यो जुनीमा बिहा नहुने भयो। अब त्यो जो बेहुला थिए उनको शिर झुक्यो, के गर्ने के गर्ने, अब एक कान दुई कान छलफल सारा सुरु भयो। ल अब छोरी त नदिने, हामी त सक्दैनौँ भनेपछि छोरी नदिने, फर्केर जाने। फर्केरमा गाडीमा गइसकेपछि लुकिरहनु भएको काका, होइन एक केटा हो, के भयो, किन फर्केर आयो तिमीहरू? काकालाई ह्या बुढा मान्छे अब लुक्नु सुक्नु पर्दैन, बाहिर आउनुहोस्।
होइन होइन म बाहिर आउँदिनँ, थाहा पायो भने तिमीहरूलाई छोरी नै दिँदैन, थाहा पायो भने छोरी दिँदैन, थाहा नपायो भने छोरी दिँदैन, छोरी नदिने भइसक्यो यहाँ फर्केर आएको। किन के भयो त्यो त भन। तपाईँ जस्तो बुढो मान्छेले केही गर्न सक्नुहुन्न, तपाईँको बुद्धिले भ्याउँदैन, तपाईँको कामले केही पनि भ्याउँदैन। बुढो मान्छे यहाँ हेर्नुहोस्, ध्यान दिइरहनु, बुढो मान्छेको अस्तित्व के छ। ए बुढा केटाकेटी हो भन त, पहिला नजिकै गङ्गा अघि तरेर आएको हो कि नदी हो, त्यो नदीमा दुधै दुध बगाउनु पर्यो अरे, अब दुधको नदी बगाउनु पर्यो अरे, अनि मात्रै छोरी दिने रे। थेट केटाकेटी हो, यति सानो कुरामा पनि कोही केटी नलिकन फर्किन्छ, यो त सानो कुरो भइगयो नि। सबैले आश्चर्यचकित भयो, होइन के भन्नुहुन्छ काका, यस्तो बुढा केटाकेटी खेले जस्तो कुरा गरेर हिँड्छन्, यत्रो बिहा जस्तो कुरामा यति सानो कुरामा कोही छोरी नलिई फर्किन्छ? फर्क तिमीहरू हिँड। होइन कसरी दुध बगाउने? ल त्यसो भए एउटा कुरा सुन, त्यताको मान्छे एउटा बोलाऊ अनि भन म दुध पुरै व्यवस्था गरिसकेँ, म दुध पुरै बगाइदिन्छु, दुधको नदी बगाइदिन्छु, तर पहिला खोलो बन्द गरेर देखाऊ। ध्यान दिइरहनु, पहिला तिमी खोलोमा पानी बन्द गरेर देखाऊ, म दुध बगाइदिन्छु। बुद्धि। तत्कालै त्यहाँबाट त्यो समाचार उतापट्टि पुग्यो अनि भनिसकेपछि उतापट्टिको मान्छेले भन्यो, तिमीहरू केटाबाट यो बुद्धि कहिले पनि आउन सक्दैन, मैले यही परीक्षा गर्नको लागि यो राखेको थिएँ, यो बुद्धि यदि अक्कल कोहीसँग हुन्छ भने त्यो वृद्धसँग हुन्छ। वृद्धको उपदेश मान्नु, युवाको जोस जागरले गर्नुहोस्, विश्व तपाईँको मुठीमा हुन्छ। यही शिक्षा थियो यो कथाबाट।